पुग्नु पर्दैन भयो।
के भयो त? ए 12 त्यति 12 बज्यो छोरी।
धन्यवाद। ओइ तलबाट पानी मुनि बाटो घुप्नु पर्न दुइटै पाल्न।
ओ यसो गर न, यता यता, दुइटै दुइटै भएन। Happy birthday to you, happy birthday to you, happy birthday भएन।
गयो
गयो, सक्यो।
तल बाल्ने होइन कि
मैले चिन्दिनँ।
मान्छे। यो सीमाको बहिनी हो क्या।
ए
जोसे ह्याप्पी बर्थडे,
जन्मदिनको
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
ज्ञानी हुनु, दुःख नदिनु,
ज्ञानी हुनु, अर्को साल छिटै भिसा लागोस्,
छिटै भिसा लागेर यसो।
झगडा नगरोस्।
दिदीलाई रिस नगरोस्, माया गरोस्।
ल
हाम्रो सुमिसा, ए सुमिसा उठिसकेकी छ है खानालाई।
खा खा।
धेरै हाल्नु खाँदैनन् क्या रातिमा। ल
आऊ सुन्नु,
ल आऊ,
सुनिन्छ आऊ।
आइज।
ल भयो
क्यामेरा अफ, अब उतापट्टि फर्का।
त्यो म गरिदिन्छु, ल जानु।
आइज।
दिदी, भयो अब।
सबैजना भेला भएको रहेछ त भाउजू
ती उसका सीमाका साथी हुन् क्या।
रुममा त्यहाँ खान्।
अँ
ल ल भाइ खै त
भाइ नि सुतिरहेछ।
एक्जाम छैन?
एक्जाम 14 गतेबाट।
ए जेनिसको त दुईटा भइसकेछ। मलाई सुमितसँग घुम्न जान्छु भन्दै थियो।
ए ल ल अरे यो को ल ल। अनि घुम्न जाने रे कहाँ?
सुमितसँग घुम्न आउँछु भनेको, म सुमितसँग जान्छु भनेको नि जेनिसले।
ए म एक्जाम सकिने बित्तिकै आउँछु भन्दै थिएँ, हिजो बेलुका बोलेको थिएँ सुमित र जेनिस।
अँ एक्जाम सकेर आउँछु भनेको थियो। गाडी बाटो त्यस्तो छ, बोलाउन नि डर लाग्छ।
यहाँ आऊ है सुमित, किन भए म आउँछु भन्दै थियो। आमा लडेर खोइ कता घाउ भएको छ भन्दै थिए भन्दा।
धन्नै लड्दा रहेछन्, धन्नै हात काटेर आउँदा रहेछन्, धन्नै लड्दा रहेछन्, आमामामा उल्का गर्दा रहेछन्।
ए ल ल मलाई फेरि, ए ल ल मलाई फेरि त्यो म्युट रिमुभ गरेर फेरि दियो त।
मैले विस गर्दा थिएँ।
मोनिटर रिमुभ गर त।
मलाई आउँछ।
केही गर्ने नगर्ने कस्तो खालको मोनिटर दिएको त?
दिलीप सर
ल ल सीमाले गरिदिनु नि।
त्यो मुख धोएर आएको राम्रोसँग, त्यहाँ हेर्थेँ अनुहार।
अघि नै त सिकाएको थियो, अहिले फेरि बिर्सेँ मैले।
म सिकाउँछु नि, मेरो प्रोफाइलमा क्लिक गर
मैले विस गर्दा थिएँ फर्स्टमा
अनि भन्नु त
अनि त्यहाँबाट थ्री डटमा जाऊ,
विस के
मोनिटर एड मोनिटरमा जाऊ।
म्यानेज मोनिटर एड हो, गएँ
अनि त्यहाँबाट माथिपट्टि हेर त, रिमुभ भनेर लेखेको छ, रिमुभ गर त्यसलाई।
मैले उही फेसबुकमा यो हालिदिएँ सी
गरेँ,
अब फेरि त्यसलाई हटाऊ, एकचोटि हटाऊ। अब
हटाएँ, फेरि एड
त्यो ज्याकेट ला न।
फेरि क्लिक गर, फेरि
मोनिटर अनि कन्फर्म हो,
नै फेरि क्लिक गर।
गरिसकेँ।
क्लिक गरेर त्यो फेरि एड मोनिटरमा जाऊ।
अब कन्फर्म गर्ने हो,
कन्फर्ममा त होइन, त्यो तलतिर त्यो हरियो हरियो बटन छ नि,
त्यो सबै अनै छ।
सबै अन गर्नुपर्छ तल लास्टसम्म, अनि त्यहाँबाट कन्फर्म गर्ने।
ए, एउटा दुईटा, अब चाहिँ भयो।
राम्रो छ तपाईँको झन् सबैभन्दा राम्रो तपाईँको।
ल ल, अब चाहिँ भयो।
ल कन्फर्म भयो।
भयो।
ए ल ल ल ल, म तलै छु। ल कसैलाई के गर्न नि नमिल्ने, के गर्न नमिल्ने भयो क्या मेरो त। मोनिटर त भयो हो नि त।
किन खान्छौ?
खानै खानु।
मुख धोएर।
मेरो पनि मिल्दैन, मिलेन मिलेन अरे दिदीको पनि मिलेन अरे।
मैले त विस गर्छु, तपाईँले गरिदिनु भएन।
ए म्युट उयोनिर उयो कसलाई हो? सुनितालाई ऊ हानिदिइहाल्नु न, म्युट हानिदिइहाल्नु।
घाँटी दुखिछ बेसरी त अहिले थुकै निलो होला अहिले।
ओइ ल
रचना खाऊ न,
होइन किन हान्नु रे?
काट्नु न, नकाटी पनि कसरी खानु सिमीले चाहिँ।
चक्लेट एउटा हात ल्याऊ।
त्यसले पनि भइसक्यो।
नको हो फेरि।
मैले नि कहाँ हुनु,
ए
यसलाई चिसो भयो क्या आधा रातमा।
आधा रातमा उठेपछि त चिसो भइहाल्छ नि।
तल्लोपट्टि यसो काम गर्नु।
खाऊ छोरी।
कस्तो मजाले सपना देखिरहेको थिएँ मैले।
ज्याकेट लगाएर आइदिन, ज्याकेट लगाएर आइदिन।
मिसा नखाने।
मैले त यत्रो सीमाको ज्याकेट लाएर बसेको छु।
बिरामी हुन्छ है नाटक नगर।
मेरो पनि मिलेन, यो दिदीलाई मिलेन अरे। मजाले हान्न लाग्यो होला नि दाइ अब।
दिदीलाई साथी बनाउनु त भाउजू, फलो ब्याक दिनु त, मेरो एकदम साथी हो, तपाईँले पनि चिन्नुहुन्छ। 1 2 3 4 5 लाई ब्याक दिनु त भाउजू भने।
ए ल एकैछिन ल, यहाँ त्यो दिदीलाई मोड दिँदैछौँ हामी फेरि।
ओइ डोना, एकचोटि म कल हानौँ, काम पऱ्यो।
त्यो त फोन आयो क्या अरे?
हो।
त्यो त फोन आयो क्या हो कसैको?
होइन, फोन आएको भए त त्यहाँ तपाईँलाई थाहा भइहाल्थ्यो नि। घन्टी भइहाल्यो, एउटा अर्कै काम परेर यिनीहरू भयो, एउटा कुरा भन्छु भनेर। अनि खै त के खाएको? ए अलिक टन्न खानु, मटाउनु किची किची गरेर बस्ने हो त, टन्न खानुपर्छ। अझ अलि सुहाउँदो हो, टिका लाउँदा सुहाउँदो रहेछ। टिका लाउनु क्या भाउजू, एउटा टिका लाउनु हो, बरु केही लाउन मन लाग्यो रातो मन्दिरमा पूजा गरेको टिका लाउनु है, हो त्यसो राम्रो देखिँदो रहेछ। एउटा लिपस्टिक लाउनु, त्यो रानीको जसरी फाउन्डेसन दल्ने त ऊ छैन होइन, दल्नु पर्दैन। हाम्रो मिल्दैन होइन। अनि
क्रिम नै
देविकाले के भनेको अरे
कल गर्छु भने
क्रिम नै छैन।
मलाई?
क्रिम छैन, बडा मारिनीले किनिदिने रे त। ए राम्रो क्रिम किनिदेऊ है दिदी, तिमीले पनि।
भोलि बिहान हामीलाई
यसलाई पनि, यसलाई होइन पर्दैन, ठिक्क ठिक्कको किन्नुपर्छ, नभए त छाला बेच्न सुरु गर्छ फेरि।
हो होइन होइन, त्यस्तो कसम त्यस्तो पर्दैनन्, त्यस्तोमा जाँदैनन् हाम्रो भाउजूहरू, त्यस्तो छैनन्।
दिदी म थाहा गयो
त्यहाँनिर अर्को मलिका हो अर्को।
यहाँ छ अर्को
त्यसको बाबामा
अब यो अरू केही होइन, अलिकति चमक आउनु पर्यो फेसमा। अनि यसको यो पोतो छ नि, यो पोतो हटाउनलाई चाहिँ स्ट्रेस लेस हुनुपर्छ के।
ए दिदी टेन्सनले पनि आउँदो रहेछ पोतो। मलाई एक वर्ष
अब टेन्सनले त आउँछ नि तेरो अनुहार। आज पो यसो लाइभ हेरेको, बाहिरबाट हेरेको थिएँ, जाँठाभित्र त छिर्दिनँ त जाँठीको पनि लाइभमा यसो हेरेको त यो त नयाँ मोबाइल किनिस् कि फिल्टर हालिस् जाँठी?
नै नै मोबाइल नयाँ किनेको दिदी, मैले पुरानो मोबाइल चलाएको।
अलि राम्रो देखेँ कि, अनि कतिले त्यहाँ तल कमेन्ट पनि गरेको देखेको थिएँ कि मैले, आज त कति राम्री देखियो भनेको थियो तँलाई।
म मोटाएको छु, अस्तिको जस्तो टेन्सन छैन नि त।
मिलेन मिलेन हजुरको मिलेन। अब दुईचोटि दिइसक्नु हो।
म टेन्सन
अब दुनियाँ यो साथी भाइ दुनियाँको
आज सावित्राले आज नाइट क्रिम लाए जस्तो छ हौ। सावित्रा नाइट क्रिम लगायो क्या?
लाउँदैनन् बिचरा, केही लाउँदैनन्। यो टेन्सन कसम एउटा पोतो नि थिएन हाम्रो भाउजूको फेसमा, एउटा यही राँडी आइकन फेस बिग्रेको हो नि, यही भैँसी पसिकन।
मैले क्रिम नै लगाएको छैन।
कहाँबाट चिनी छु दशा लागेर भाउजू, सरी त्यसको लागि है। अब के गर्ने, अब के गर्ने दिदीले?
मलाई त देवी क्या त्यो गाडी हुँदै हिँड्दा पनि कति राम्रो मान्थ्यो है मान्छेले।
भनेको यस्तो के मैले त्यसको लागि चाहिँ सरी नै है, मैले कहाँबाट दिदी बहिनी बनाउन पुगेँ। अब दिदी बहिनी बनाउँदा बनाउँदै मैले गएर सुत भनेको त होइन होइन, त्यही पनि मलाई अनि होइन होइन त्यो चाहिँ मैले नि अब मैले त ए मेरो त्यस्तो गर्छु भनेर होइन नि, मेरो त दिदी बहिनी रोती साथी बनाएर त्यस्तो गरेर त्यस्तो गर्छु भनेर होइन नि त यार।
सरी नै ठुलो कुरा हो, सरी नै ठुलो कुरा हो।
मैले त एउटा सप्तरङ्गी टिका लगाएको, अब त्यो त अब मैले त दाई दाई त्यसले लाइभमा भनेको भिडियो त मेरो दाई हो दाई हो दाई हो, टिका लगाएको दाई हो दाई हो भनेर त्यत्रो पुष्टि गरेको हो कि होइन पहिला भन्नु त। अनि त्यस्तो गरेर
केही भन्न मलाई होइन अरू केही भन्न पाउँदै रहेछ, तेरो घरमा खाना गएको पनि यो निकालिस् भन्दै रहेछ। मलाई थाहा थियो।
अनि म नि जान्न भनेको थिएँ, अझ जाउँ कि जाउँ भनेर लिएर गयो कि म जान्न जान्न भन्दा पनि जाउँ कि जाउँ भनेर लिएर गयो कि लास्टमा।
ओइ म त सुतेँ हौ, सुत्यो सबैजना सुते, गुड नाइट।
अब सुत्नुपर्छ हो, 10-12 भयो। ऐ बेलुकी बेलुकी लाइभ बस है ओइ सावित्री, कहिलेकाहीँ यसो रमाइलो हुँदो रहेछ।
अँ के कहिलेकाहीँ बस्नु नराम्रो कुरा नगर्नु, यसो रमाइलो गरेर बस्नु, यसरी हाँसेर
यसरी नै रमाइलो गरेर बस्ने हो कि कहिलेकाहीँ ठोक्ने हो छालालाई, कहिलेकाहीँ चुप्प लाग्ने बस्ने, अनि यस्तै हो सुत्ने। अब त कहिलेकाहीँ बेलुकी बसै लाइभमा बसेर लाइभ सेयर त यसलाई के आउँथ्यो र, तेरिमा देखिने आफै खोजेर आउला, साथीहरूले भनिहाल्छ।
लाइभ त कहाँ कहाँ छ भनेर म भेटिहाल्छु नि, म खोजिहाल्छु नि लाइभ त।
अघि पनि सावित्री लाइभमा छ भन्यो, कुदेर आएको।
मलाई जतिवटाबाट ब्लक गरे पनि भेटिदिइहाल्छु।
मेरो लाइभमै 500-600 जना चलिरहेको थियो कि सावित्री सुन्न, मेरो लाइभमा ठोकिरहेको थियौँ हामीले है, मम ड्याड आएको थियो, डोना हामी सबै थियौँ। अनि तँ छस् भनेपछि लाइभ काटेर कुदेको यता तेरीमा देख्ने चप्पल छोडेर।
सबै कुदेको, म नि कुदेको।
सबै साथीहरूलाई सोधेर म लाइभ बस्छु ल आज भनेर भनेको, ल बस्नु त दिदी भन्नुभयो। अनि
ल ल ल
होइन, कहिलेकाहीँ यसरी बस्नुहोस्, तपाईँ एउटा एकदम खुसी हुनुहोस् के, तपाईँ यो कुराहरूबाट बाहिर आउनुहोस् दिदी होइन। तपाईँलाई एकदम आवश्यकता छ। तपाईँ एउटा एक्लै बस्नु भने हरेक कुराहरूले पिल्सिनुहुन्छ, साथीभाइसँग आउनुहोस्, यसरी कहिलेकाहीँ बस्नुहोस्, तपाईँमा आफैमा अलिकति तपाईँको दिमाग अलिक हल्का हुन्छ कि। जस्तै एक्लै बस्यो भने धेरै कुरा सोचिन्छ नि त, यसरी बस्यो भने एकछिन भए पनि आनन्द हुन्छ तपाईँलाई, हरेक कुराहरू बिर्सनुहुन्छ। कति दिदीबहिनीहरूले राम्रो खालको कुरा पनि भन्नुहुन्छ, सिकाउनुहुन्छ, आफूले नजानेको कुरा होइन, मैले नजानेको तपाईँले जान्नुहुन्छ, तपाईँले नजानेको अर्कोले जान्नुहुन्छ, त्यो खालको हुन्छ। अब सधैँभरि त्यो कोठामा पिल्सिएरै बस्नुपर्छ, एउटा बन्दा कोठामा पिल्सिएरै बस्नुपर्छ महिलाहरू जति भन्ने हुँदैन दिदी। आउनुहोस् तपाईँ पनि।
अब त्यही हो, मैले भन्ने चाहिँ तँलाई के हो भने
ओ देविका के भनेको र? ल ओ म त सुत्नु लागेको अब।
हजारजनाले तँलाई हेट गरेको मध्येमा हजारजनाको ठाउँमा मलाई राख्दै कि म आम there for you, तेरो लागिमा म छु। 1000 जनाले तँलाई बोली मिठो छैन, यसको श्वास पोइलाई गर्ने सत्कार राम्रो छैन, संस्कार राम्रो छैन, राणीको छोरीहरू घरमा पोइले दुनियाँ खेलाएर हिँड्छ भने कुन चाहिँ स्वास्नीले तँलाई आइसो गइसो भन्छ, मुजीलाई गाँड फर्किने गरी हानिन्छ। बुझिस् नि?
आइडी फेरि फाल्ने भयो।
भनिँदैन, नभन् नाच्नेलाई।
सुन्नु न, दिनकै रन्डी,
ए ल ल,
म चाहिँ बेसरी के अरे छोराछोरी स्याहार्ने मान्छे, म रन्डी भालु, दुनियाँको नाम जोडेर मलाई चाहिँ रन्डी भालु भनेर बस्ने लोग्नेले
त्यो त अब त्यो त देख्नु भन धामी झाँक्री कति गरेछ भन्ने तपाईँको आँखाले देख्नु भएको त भाउजू, पोको बोकेर देख्नु, सिन्दुरको फुकेर लागी छे, के के गरेकी छे। त्यो धामीकोमा म आउँछु पख्नु, म लगिदिन्छु। देखेको चुस्स देखेको छु एकचोटि चाहिँ होइन, त्यसलाई लरडाङ किडाङ कुट्छु मैले त्यो धामीलाई, त्यसलाई गएर म कुट्छु।
त्यही हो। ल म चाहिँ गएँ, खुसी हुँ। कहिलेकाहीँ बेलुकी आइज, धेरै लाइफमा पनि नबस। अब मैले जे भने त्यही मान्नुपर्छ होइन, तर पनि धेरै नेगेटिभ कमेन्ट आउँछ, तँलाई चित्त दुख्छ, चित्त दुख्ने ठाउँमा जानु हुँदैन, बुझिस्?
केही नबोल्नु आउँदैन भाउजूलाई।
सबैजना राम्रो हुँदैनन्, सबैजना। ए यहाँ के भन्छ तैँले सुनेको छैनस्? पहिला गर्ने संस्कार पुगेन, एउटा इमान्दार स्वास्नी भएन, रन्डीको छोरीहरू आएर मुख छाड्छ यहाँ, देखेको छैन?
त्यो त छालाको सपोर्टर हो नि त तिनीहरू त, छोडिदिनु न। छालाको के रहेछ हुन त, बोक्सी छ जस्तो सबै दाँत ऊ छ नि त, कालो जिब्रे छ नि त।
ल ल म निस्केँ।
ए जे पाए त्यही नभन के, बोक्सी नभन त।
त्यसले मेरो पहिलाई त्यसले छोडिसकेको पहिलाई चाहिँ सार्की दबाई भन्दा चाहिँ हुने, मैले चाहिँ भन्न नहुने भन्ने के खर है?
बोक्सी भन्नुहुन्न के, बोक्सी भन्नलाई परी पुऱ्याउनु पर्छ फेरि के के गरिदिन्छन् फेरि छोड्दे।
सार्की भनेको नि अहिले त कानुन छ के जाऊ। त्यही सार्कीको 15 अहिले त पखालेर आइरे भाउजू, सिन्दुर पखाले जस्तै सार्कीको 15 वर्षको पखालेर आइरे सबै।
ए ल ल,
पखालेर पखालिने रहेछ, भइहाल्यो नि त। हाम्रो गाउँमा चाहिँ पखालिन्न, हाम्रो घरमा चाहिँ पखालिन्न।
हाम्रोमा त पखाल्दैन, हाम्रोमा त हुन्न त्यस्तो।
मङ्गल त पनि हो त नि, त कहाँ बुर्खा लाएर आइछौ त बहिनी?
ओके म बोल्दिनँ। आइ आइ ल सुतु, म सुतेँ म, ल बाई। तपाईँ पनि धेरै नबस्नु भाउजू, 12 बजे सुत्नु।
ल ल म
गेम खेल्ने गर क्या सावित्रा, गेम खेल्ने गर, अनि त्यहाँबाट सबैले ट्याप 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 हानिदिन्छन्।
बरु गेम खेल्नु क्या भाउजू पहिला जोडेर।
हजुर
कहिले काहीँ गेस्टमा लिनु मान्छे, नत्र भने गेम खेल्नु।
फेरि सिकी
अँ त्यही भनेको भनेको।
चाहिँ भन्छ होला टटौरीले।
गेम खेलेर नेपालको हुनहार होस्ट बनिदेऊ त एकचोटि, कस्तो हुँदो रहेछ।
हो गेममा जोड्नु। Okay good night guys. Okay okay.
Game खेल्नु अनि त्यहाँबाट सबैले सपोर्ट गर्ने मान्छेहरूले गेमबाट पनि सपोर्ट गर्छन् नि त, त्यही भएर गेम खेल्नु।
हो भोलिदेखि लाइभ खेल्नु।
अनि त्यहाँबाट गेस्टमा कहिले काहीँ दिदी बहिनीहरू आउँदाखेरि चाहिँ गेस्टमा लिनु, नत्र भने गेम हान्नु।
हो गेम हान्नु, गेम आइडी चाहिँ नउडाउनु भाइ बहिनीलाई।
ए दुनियाँ कमेन्ट नपढ्नु, जेसुकै भन्छन् भने त्यतिकै नगरे पनि भन्छन्, गरे पनि भन्छन्, एक नहेर्नु, ड्याङ ड्याङ गेम खेल्ने। सबैजनाले गर्ने साथी सब बाहिर देश विदेशबाट हुनेहरूले गर्नेहरूले गिफ्टबाट पनि सपोर्ट गर्छन्। गेम खेल्नु, कसैको कुरा नसुन्ने,
गेम खेलेर पनि भाइ बहिनीलाई आइडी नदिनु, तपाईँ मात्र चलाउनु, मुख नछाड्नु। त्यो आइडीमा सपोर्ट भयो भने त्यो गेममा भएको अकाउन्टमा भएको
कसैलाई पनि विश्वास गरेर आफ्नो आइडी फेसबुकको पासवर्ड यस्तो कहिले पनि नदिनु, आफ्नै कोही किन नहोस्।
कसैलाई नदिनु नि भाउजू, थाहा छै छैन, कसैलाई नदिनु। अनि त्यो पैसा भयो भने चाहिँ निकाल्ने बेलामा अनि उपाय गरौँला।
गेम खेल्दा कोही नभएर केही पनि हुँदैन, टेन्सन नगर्ने, गेम हानिदियो। भोलि पर्सि नेपालको हुनार भइसकेपछि तिमी सबैले viral big fan big fan भन्दै आउँछन्।
ल ल गेम खेल्ने गर्नु भोलिबाट मजाले गेम खेल्ने। ड्युटी छैन भाउजू?
सोझी त हुने हो, तर सोझी चाहिँ हुने हो, यति साह्रो सोझी चाहिँ हुने होइन के।
मलाई दिपाले बोल्नै दिन्न। ल ल भोलिदेखि लाइभ खेल्नु, ड्युटी छैन भाउजूको आजकल?
भोलि बिदा छ, भोलि शनिबार।
शनिबार लाइभ खोल्नु,
मुखको हुनुहुन्छ धेरै अँ के यहाँ नयाँ नयाँहरूले त्यो फेक आइडी भनेर ड्याङ ड्याङ उस गर्दैछन् कि म्युट हान्दैछन्। त्यो म त उता गएर हेरेको त राम राम भयो भनेको सबै आफ्नै मान्छेहरू छन्।
यस्तो गर्नु सबैलाई गेम खेल्नु ट्याप ट्याप नि आउँछ, आइडी पनि हुन्छ, नराम्रो बोल्नु नबोल्नु, आइडी जान्छ अनि पैसा अलिअलि हुन्छ त के भयो त सपोर्टर।
ती भन्नेहरूले भन्यो भनेर आफू पनि पछि पछि भन्नु भने तिनीहरू र आफूमा फरक हुँदैन। तिनीहरूले भन्दै गर्छन्, ट्याप ट्याप पनि हान्दै गर्छन्, केही फरकै पर्दैन।
ल म चाहिँ गएँ है भाउजू, ल मैले त देखेर माथि चढेँ।
ल म पनि गएको, ल म पनि गएको, पछि बोलौँला हामी।
ल ल पूजा ल ल ल ल ल।
ल
हुन्छ हस् हस्।
ल भाइ।
Happy birthday Chocho.